eSewa presents Bhunti, powered by Berger Paints and NIC Asia Bank. Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk. Experience luxury silk finish.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
In association with Citizen Life Insurance, समृद्धि तपाईँको, साथ हाम्रो। Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
सही खोजौँ, शुद्ध रोजौँ, मुटु चाहिन्छ मुटु।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति, सुख भन्नु छैन रति। भुन्टी रसिला छन् परेली, ओठमा मुस्कान छैन। ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ? उहिलेसम्म बसाइ सर्थे, कहाँ छ त्यस्तो ठाउँ? सुखभन्दा दुःख धेरै देखाउँछन्, गल्ती मेरै। सुखभन्दा दुःख धेरै देखाउँछन्, गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
केएल मार्टको मालिक रातारात बिजनेसमा घाटा परेपछि गाउँमा आएर हलो जोत्दै भन्ने न्युज बन्छ। अनि पुरा हुन्छ त्योसँग मेरो बदला लिने चाहना।
तैँले के गर्न खोजेको? के गर्न खोजेको तैँले? मैले तेरो के बिगारिदिएको छु? बिजनेसमा केही कुरा चित्त नबुझेर पार्टनरसिपबाट हट्यो भन्दैमा तैँले मेरो खैरो खन्ने? तँबाट गल्ती भयो, तँबाट मलाई धोका भयो, त्यही भएर मैले तँलाई बिजनेस पार्टनरसिपबाट निकालिदिएँ। मैले निकालिदिइसकेपछि तैँले आफ्नो बिजनेस ध्यान दिएर सम्हालेर बसेको भए के जान्थ्यो? उल्टै मलाई सताउन र मार्नको लागि मेरो पछि पछि लागि छैन? के हो तेरो उद्देश्य? के हो?
अझै के चाहन्छस् त मबाट? के चाहन्छस् भन। तर मेरो पछाडि मलाई सकाउने षड्यन्त्र नरच। म एक्लो छुइनँ, मेरो पछाडि मेरो परिवार छ साथमा। मलाई त्यति धेरै माया गर्ने मेरो श्रीमती छिन्, मेरो परिवार छ। मलाई अलिकति पनि चोट लाग्यो भने मेरो श्रीमतीलाई दुख्छ, मेरो परिवारका सदस्यहरूलाई दुख्छ। त्यसैले मेरो परिवारमाथि चोट पुर्याउने तँलाई कुनै पनि अधिकार छैन, बुझिस्? कुनै पनि अधिकार छैन।
के को अधिकारको कुरा गर्छस् भूपेन्द्र? त कस्तो अधिकारको कुरा गर्छस्? जसलाई के गर्नुहुन्छ के गर्नुहुन्न, आफ्नो अधिकार कहाँसम्म छ भन्ने कुरा हेक्का नहुनेले यो शङ्करेसँग अधिकारको कुरा गर्ने? खुब अधिकारको कुरा गर्दो रहेछ, खुब ठुल्ठुलो कुरा गर्दो रहेछ। त्यसो हो भने तँलाई चाहिँ मेरो अफिसभित्र आएर यसरी दादागिरी देखाउने अधिकार छ? छ?
दुश्मनीको सुरुवात मबाट होइन, तँबाट भएको हो। यदि मलाई कसैले आक्रमण गर्छ भने त्यसको प्रतिकार गर्ने र मलाई किन आक्रमण गरिस् भनेर जवाब खोज्ने मलाई पुराका पुरा अधिकार छ।
इच्छा मुला अधिकार। कसले गर्यो तँलाई पछाडिबाट आक्रमण? के तँसँग म डराउँछु जस्तो लाग्छ? शङ्कर हुँ शङ्कर, मेरो पछाडिबाट आक्रमण गर्ने बानी छैन। यदि आक्रमणै गर्न परेछ भने पनि अगाडिबाटै गर्छु, बुझिस्?
तँसँग मलाई अगाडिबाट आक्रमण गर्ने अलिकति पनि दम छैन, बुझिस्? त्यसैले त तैँले मुख छोपेर पछाडिबाट आक्रमण गरिस्। अहिले भर्खरै म आउनुभन्दा अगाडि पनि तिमीहरू दुईजना सँगै बसेर मलाई सकाउने षड्यन्त्र रच्दै थियौ होइन? अब म तिमीहरू जस्ता षड्यन्त्रकारीहरूलाई त्यसै छोड्दिनँ, कानुनको जिम्मा लगाएरै छोड्छु।
कानुनको धम्की दिन्छस् हामीलाई? तँलाई मात्र आउँछ कानुनका कुरा, हामीलाई आउँदैन। शङ्करलाई तैँले आफ्नो अफिसबाट निकालेर घरघाटको बनाएको होस्। यदि शङ्करले चाहन्थ्यो भने उही बेला तँलाई जेलमा कुचिदिन सक्थ्यो। बिजनेस पार्टनर बनाएपछि, सँगै मिलेर काम गरिसकेपछि सानोतिनो मनमुटाव हुन्छ जसको पनि, तर त्यसरी अफिसबाट निकालेर कसैको बिजोग बनाएर तैँले ठुलो पाप गरेको छस् भूपेन्द्र। कानुनका कुरा गर्छस् भने हामीलाई पनि आउँछ कानुन। अब कानुनको जिम्मा त तँलाई लगाइन्छ, तँलाई। चिनेको छस् मलाई? हँ, चिनेको छस्?
ए, अब मैले तँलाई चिन्नु पर्ने भएन? को होस् त? को होस् त?
शङ्करको साथी हुँ म, शङ्करको साथी। मेरै कारणले गर्दा बिजनेसमा छ तँभन्दा धेरै माथि। त्यसैले मसित बोल्दा विचार गरेर बोल्ने गर।
विचार गरेर बोल्ने होइन। अब यहाँभन्दा एक शब्द पनि ठुलो कुरा गरिस् भने म तँलाई अचार हुने गरी गोज्छु। को होस् त? मैले तँसँग विचार गरेर बोल्नुपर्ने? अझ मसँग कानुनको कुरा गर्छस्? कुन कानुनमा लेखेको छ? कुन कानुनमा लेखेको छ आफूलाई पटक पटक धोका दिने साथीलाई पनि पार्टनरसिपबाट अलग गर्नु हुँदैन भनेर? यसले मलाई जुन प्रकारले धोका दिएको थियो नि, यदि मैले चाहेको भए ऊ बेला नै यसले मलाई पार्टनरसिपमा धोका दिएको र मेरो बिजनेसमा हिनामिना गरेको केसमा पुलिस केस गरेर कानुन बमोजिमको सजाय दिलाइसक्थे। तर मैले त कुनै बेला मसँग त्यति धेरै मिल्ने साथी हो भनेर मैले पार्टनरसिपबाट मात्र निकालिदिएको थिएँ। कुनै बेला त्यति धेरै माया गर्ने, त्यति धेरै साथ दिने साथीलाई त्यसरी पछाडिबाट आक्रमण गर्ने हो? मेरो पछि पछि केटी लगाएर मलाई फसाउने हो यसले? इमान्दारिता भन्ने त तमा अलिकति पनि छैन। त्यो त मैले मसँग पार्टनरसिप गर्दा नै थाहा पाइसकेको थिएँ। तर थोरै भए पनि मानवता त राख। हुन त यस्ता मानवता हराएको पाखण्डीहरूसँग मैले के कुरा गर्नु? तिमीहरूले जे गर्यौ नि ठुलो गल्ती गर्यौ। त्यसैले म तिमीहरूलाई आज कानुन अनुसारको सजाय दिलाएरै छोड्छु र सजाय पनि यस्तो दिलाउने छु कि अबका आउने दिनहरूमा तिमीहरूले मेरो विरुद्ध सोच्न त के, भूपेन्द्रको नाम समेत तिमीहरूको दिमागमा आउँदाखेरि तिमीहरूलाई पसिना छुट्नेछ।
पसिना छुट्ने होइन, तँलाई चाहिँ यहाँबाट निस्किन नसक्ने गरी यो शङ्करेले कुट्नेछ।
साले पख तिमीहरूलाई,
ओइ भूपेन्द्र, ढोका खोल,
भूपेन्द्र, ढोका खोल छिटो।
ढोका खोल भने।
तिमीहरूलाई मैले जानेको छु।
ढोका खोल भनेको सुन्दैनस्?
फोन पनि कस्तो व्यस्त भएको।
भूपेन्द्र, ढोका खोल भनेको,
खोल्छ ढोका, पख, वेट एन्ड वाच।
ढोका खोल भनेको सुन्दैनस्? होइन, यसले ढोका खोल्दैन त, के गर्न खोज्यो?
खै के गर्न आँट्यो? ला, पुलिसलाई पो फोन गर्यो क्या यसले त। अब के गर्ने?
त्यही त है, तर त नडरा, हामीले केही न केही आइडिया लाउनै पर्छ।
के आइडिया ल्याउने हो र?
यता सुन।
के भयो?
हेर्नुहोस् न सर, यिनीहरूले मलाई मार्न खोजे। यिनीहरूले मलाई पछाडिबाट आक्रमण गरेका थिए। हप्तौँसम्म हस्पिटल भर्ना भएर बल्ल निको भएर अनि यिनीहरूको अफिसमा आएर सल्लाह गरेर खोज्दाखेरि यहाँ पनि मलाई आक्रमण गरे। यिनीहरूलाई सजाय दिनु पर्छ सर।
पहिला ढोका त खोल्न।
ढोका खोल्दैछु त।
हस् सर। के भएको? तपाईँहरूले किन उहाँलाई मार्न खोज्नुभयो?
यसलाई हामीले मार्न खोजेको होइन सर, यसले चाहिँ हामीलाई मार्न खोजेको। यो हाम्रो अफिस, हाम्रै अफिसमा आएर ढोका थुनी थुनी कुट्यो सर यसले। तपाईँहरूले देखिहाल्नुभयो, बाहिरबाट चुकुल लाएको छ। यसले हामीलाई कुट्नसम्म कुटेर बाहिरबाट चुकुल लाएर अनि तपाईँहरूलाई फोन गरेको हजुर। ल सरहरू, तपाईँहरू आफै भन्नुहोस् त, हामी यसको अफिसमा गएको थियौँ र यो नै हाम्रो अफिसमा आएर हामीलाई मार्न खोजेको।
के भनिस्? अझै झुट बोल्छस्?
तपाईँ चुप लाग्नुहोस्। अरूको अफिसमा आएर अरूमाथि नै हात उठाउने तपाईँ?
हेर्नु सर, मैले भने त मैले हात उठाएको होइन भनेर।
हात नउठाएको भए यो चोट कसरी लाग्छ?
हेर्नु सर, झगडाको सुरुवात यिनीहरूले नै गरेका हुन्। म गाउँबाट सहरतिर फर्किँदै थिएँ, यिनीहरूले एक्कासी मुख छोपेर म माथि आक्रमण गरे। मलाई किन यस्तो गरेको भनेर यिनीहरूको अफिसमा आएर सल्लाह गरेर खोज्दाखेरि उल्टै यिनीहरूले मलाई हात छोडे, मलाई धम्की दिए। त्यसपछि मैले यिनीहरूलाई पख, तिमीलाई म कानुनी सजाय दिन्छु भनेर निस्किन मात्र खोजेको थिएँ, उल्टै पछाडिबाट आएर मलाई आक्रमण गरे। मैले आफ्नो सेल्फ डिफेन्समा मात्र हात उठाएको सर।
होइन सर, होइन, यसले झुट बोल्दैछ। यसले नै हाम्रो अफिसमा आएर पहिला हामीमाथि हात उठाएको हो सर। यस्तो गुन्डा गर्दै गर्नेलाई नछोड्नु सर।
हेर्नुहोस्, तपाईँहरू तिनैजना चौकीमा हिँड्नुहोस्, उहीँ गएर छानबिन गरौँला।
हेर्नु सर, मैले केही गल्ती गरेको छुइनँ, यिनीहरूले धेरै गल्ती गरेका छन्। यिनीहरूलाई लानु चौकीमा।
यिनीहरूले धेरै गल्ती गरेका छन् भन्ने प्रमाण के छ? त्यसैले तपाईँहरू तिनैजना चौकीमा हिँड्नुहोस्,
हस् सर।
छिटो हिँड्नुहोस्।
के खास खास कुछ गर्नुभयो तपाईँहरू? हिँड्नुहोस् भनेपछि हिँड्नुहोस् न।
जुत्ता लाउनु दिनु सर, जुत्ता लाउनु पर्यो।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
बुढा, यहाँ हेर्नु त, मलाई भुन्टीले कस्तो तातो तातो लुगा पठाइदिएछ।
आहा, कति राम्रो रहेछ। हिँड्ने बेलामा बुहारीले बुवा यो आमालाई लगेर दिनु है भनेर दिएकी थिइन्। म त के होला भने कपडा पो रहेछ। आहा बालकुमारी, तिमीलाई कति राम्रो देखिएको छ। ल के भयो बालकुमारी, झन् प्रशंसा गरिरहेको छु, तिमी त आँखाभरि आँसु पारेर अँध्यारो अनुहार पो लाउँछौ त।
मैले बुहारीलाई त्यति धेरै सताएँ, त्यति धेरै दुःख दिएँ, तर बुहारीले भने मलाई जाडो होला भनेर यति ताता ताता यति राम्रा राम्रा लुगा पठाए। म मर्न खोज्दाखेरि पनि त्यसरी बचाए। मैले गरेको सबै नराम्रो व्यवहारहरू बिर्सेर मलाई बुहारीले यति धेरै माया देखाई बुढा, यति धेरै माया देखाई। मेरी आफ्नै छोरीलाई मैले कति धेरै माया गरेँ, कति धेरै ख्याल वास्ता गरेँ, तर त्यसले मेरो माया कहिल्यै देखिन। एउटा केटाको लागि मेरो वचन नाघेर गई। अनि मेरो विषयमा त्यो भूमिकाले केही कुरा गरिन। तपाईँ हिँड्ने बेलामा, म घर छोडेर हिँड्ने बेलामा झगडा गरेर हिँडेकी थिएँ, रिसाएर हिँडेकी थिएँ। आमालाई नरिसाउनु रे भनिदिने है पनि भनिनँ।
भनिन बालकुमारी, भनिन। अब उसको इच्छा सहरमै बसेर पढ्ने थियो, त्यही इच्छा सुनाई मैले कति पढ्छे पढोस् भनेर भूपेन्द्रलाई मनाएर उतै छोडिदिएँ। अब के गर्नु, छोराछोरी खुसी हुन्छन् भने उनीहरूको खुसीमै हामी पनि खुसी भइदिनुपर्छ।
खुसी त भइदिनु हुन्थ्यो नि बुढा, खुसी हुने ठाउँै दिँदैनन् छोराछोरीले। त्यो भूमिकाले मलाई कति धेरै रुवाकी छे, कति धेरै वचन लागि छे, मसँग कस्तो व्यवहार गरेकी छे त्यो त मलाई मात्रै थाहा छ। त्यसलाई सहरमा बसेर पढ्न मन रहेछ त। मलाई राम्रो मुखले म दाजुहरूसँग सहरमा बसेर पढ्छु भने भए म पठाइहाल्थेँ नि। केटालाई फोन गरी गरी बोलाएर सबै गाउँलेहरू हँसाउँदै हँसाउँदै त्यही केटासँग गई। त्यही केटाको कारणले गर्दा त होली नि सहरै बसेर पढ्न खोजेकी। अब दिन रात त्यही केटासँग घुमेर बस्ने होली त्यो, पढाइमा के ध्यान दिन्थे र? बरु बुढा एउटा गतिलो केटो खोजेर त्यसको बिहे गरिदेऊ। बिहे गरेर व्यवहारमा परिसकेपछि त नसुध्रिन्छ कि।
अब जबरजस्ती हामीले बिहे गरिदिन खोजेर हुँदैन बालकुमारी, पढ्दैछ हेरौँ, बिग्रेर हिँड्यो भने त्यसै बेला सोचौँला। ल चिन्ता नगर, छोड्दै यो कुरा। घरको काम सबै आफैले गर्नुपर्छ, पसल बन्दको बन्द छ, अब पसल खोल्न भ्याइँदैन। अब म गाउँतिर जान्छु, यसो पसल किन्ने मान्छे कोही भेटिन्छ कि है।
हस् बुढा, हस्।
हेर बालकुमारी, तिमी केही चिन्ता नगर, छोराछोरीको खुसी नै हाम्रो खुसी हो, बुझ्यौ?
बुढा
किन?
एकचोटि फोन लगाइदिनु न, म भुन्टीसँग कुरा गर्छु।
है त। हेलो बुहारी,
दर्शन बुबा।
धेरै आशीर्वाद छ मेरी बुहारीलाई। यहाँ बालकुमारी बोल्छ अरे, एकछिन बोल त।
ए हस्।
हेलो,
आमा दर्शन गरी।
भाग्यमानी हुनु मेरी बुहारी, तिमीलाई धेरै धेरै धन्यवाद छ है। यति राम्रा ताता लुगा पठाइदिछौ। अब तिमी भर्खर सहर गएकी मान्छे, तिम्रो कमाइ धमाइ छैन, किन पठाउनु पर्थ्यो, नपठाकी भए पनि हुन्थ्यो।
जाडा लगाउनु होला भनेर पठाएकी नि है आमा। अनि नापसाप थिएन, ठिक्क भयो त है?
ठिक भयो बुहारी, ठिक भयो। अब के ठिक हुँदैन थियो तिमीले हेरेर पठाएको लुगा।
ए लु राम्रो भयो त्यसो भए त। ल आमा ल, अब जाडो धेरै बढ्या छ, आफ्नो ख्याल गर्नु होला, समय खानु होला, समयमै औषधि खानु होला है।
हस् बुहारी हस्। अनि तिमीसँग पैसो थियो र लुगा पठाइदिए कि त मलाई?
मसँग त काँडी हुने आमा, तपाईँकै छोराले त मागेर पठाइदिएको हुँ क्या।
ए हो र, ल ल ल। अनि त्यो भूमिका कहाँ छे? त्यसले मेरो कुरा गर्दिन?
गर्नुहुन्छ आमा, गर्नुहुन्छ। आफूलाई जन्माउने आफ्नी आमा कुरा नगर्ने भन्ने नि हुन्छ होला र? कति कुरा गर्नुहुन्छ, सम्झिनुहुन्छ, कुरा गरिरहनुहुन्छ।
ए अनि अहिले कहाँ छ त त्यो?
खै आमा, त्यो पढ्ने बुक किन्छु भनेर निस्किनु भएको थियो, अहिलेसम्म आउनु भएन। अब त्यही खोज्दै किन्दै हुनुहुन्छ होला।
ए ल ल ल, त्यसलाई धेरै सम्झाउ है, त्यसलाई बाटो बिराउन नदेऊ। हुन त बाटो बिराइसकेकी छे, तैपनि त्यसलाई राम्रोसँग सम्झाएर गलत बाटोमा हिँड्न नदेऊ है बुहारी। नन्दा चाहिँ तिम्रो जिम्मा। अब के गर्नु, मैले त केही बोल्नै हुँदैन, मैले बोल्यो कि खाउँला जस्तो गर्छे।
हस् आमा हस्, चिन्ता नगर्नु न।
ल बा ल, तिम्रो ससुरो बुवा पनि गाउँतिर हिँड्न लाग्नु भएको हो क्यारे, अहिले फोन राखिदिन्छु है।
हस्।
बुहारी अनि सुन त, भूपेन्द्रलाई कस्तो छ अहिले?
अहिले त सन्चो भयो आमा, आजदेखि अफिसमा जानुभयो।
ए आहा, अब त राम्रो भइहाल्यो नि। ल बा ल, राखिदिएँ है।
हस्।
ल्याउनुहोस् फोन।
ल ल म गएँ ल, चिन्ता नगरी बस है।
हस् हस्, अलि चाँडै आउनुहोस् है।
ल ल ल आइहाल्छु नि।
आमा मन कति कमलो हुन्छ। नन्न बहिनीले त्यस्ता रुखा व्यवहार गर्दा नि आमा भनी यस्तो कुरा गर्नुहुन्छ। बुवा आमाले ख्याल गरिदिनु भन्नुहुन्छ। नन्न बहिनीलाई जति भने नि लाउन्न। यस्ता मान्छेलाई क्यारी ख्याल गर्नु। त्यतिखेर जानुभएको मान्छे यतिखेरसम्म अत्तो पत्तो छैन। फोन गर्नु पर्यो।
आज तिमीलाई अरू बेलाभन्दा कति राम्री देखेँ कि, जतिखेर नि हेरिरहँ जस्तो लागिरहेछ मलाई त।
हो र?
अँ, कस्तो क्युट देखेको भने आज।
ला, भाउजूको फोन आयो। एउटा किताब किनेर आइहाल्छु भनेर बहाना पारेर निस्किएको थिएँ। फेरि तपाईँलाई भेटेपछि घन्टौँ बितेको पत्तै पाउँदिनँ म। मार्छन् मलाई, म जान्छु ल।
ह्या, एकछिन बस न, अहिले एकछिनमा जाउँला कि है।
ए, फेरि फोन आइसक्यो, मार्छन् के भाउजूले, म जान्छु ल।
ह्या, मैले खोजेको किताब भेटेकै छैन, खोज्दैछु, एकछिन टाइम लाग्छ भाउजू भनेर यसो कुरा मिलाउ न, एकछिन बस न, कुरा मिलाउ न त्यसरी।
हो त,
अँ हो, त्यसरी कुरा मिलाउ,
फोन पनि कटिसकेछ।
फोन गर न।
अचम्म हो भने गएको यत्रो बेर भइसक्यो, अहिले फोन त फोन समेत उठाउनुहुन्न। कहाँ धन्न फोन गर्नुभयो। हेलो नन्न बहिनी, होइन कहाँ जानुभएको है तपाईँ? त्यति बेला जानुभएको मान्छे यति बेलासम्म अत्तो पत्तो होइन त। किताब किन्न कहाँ पुग्नुभयो? फ्याक्ट्रीमै पुग्नुभयो कि क्या हो है?
अब फ्याक्ट्री थाहा भएको भए त म त्यहीँ गएर लिइहाल्थेँ नि भाउजू। यत्रो समय भइसक्यो, पसल पसलमा गएर खोज्दा पनि मैले खोजेको किताबै पाइएन।
काहीँ नपाउनु भएको भएदेखि दाइलाई भन्नु न त, भरे अफिसबाट घर फर्किँदाखेरि यहाँ त्यहाँ बाटातिर कतै हेरेर किनेर लिएर आइदिइहाल्नुहुन्छ के अरे। अब अघिदेखि खोजेर हिँडिरह भन्नुहुन्छ, खोज्दा खोज्दा थकाइ पनि लागिसक्यो होला। तपाईँ घर आउनु।
छैन भाउजू छैन, अब आफूलाई चाहिएको कुरा खोज्दा के थकाइ लाग्थ्यो। भाउजू अब म किताब भेटेपछि मात्र आउँछु है।
काहीँ भेटेन भन्नुहुन्छ, बरु दाइलाई नै भन्नुभएको भएदेखि दाइले ल्याइदिनुहुन्छ।
आ भाउजू छोडिदिनुहोस्, दाइलाई के दुःख दिइराख्नु, म बेलुकासम्म खोजेर भए पनि किताब लिएरै आउँछु है भाउजू।
हस् हस्, किताब खोज्न हिँड्दा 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 भोकै लाग्ला, यसो काहीँ केही किनेर खानु है, भोक भोकै हिँड्ने होइन।
हस् भाउजू हस्, राखेँ ल।
लौ लौ। उज्याला साग केला मन्या बल्ल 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 एक ठाउँ पाइगयो। यो सिम साग कति मिठो हुन्छ, केलाउन चाहिँ लास्टै गाह्रो हुने है।
हेर्नुहोस् त, आजभोलि मैले तपाईँको लागि कति धेरै झुट बोल्छु। भाउजूले धेरैचोटि सम्झाइसक्नुभयो त्यसरी तपाईँसँग नभेट्नु नबोल्नु भनेर। यदि माया लाग्छ भनेदेखि छिट्टै बिहे गरिहाल्नु भन्नुभएको छ, तर तपाईँ भने बिहे गर्ने मान्नुहुन्न।
हे, मैले कहाँ बिहे गर्दिनँ भनेको छु त? अलि पछि बाबा मम्मी आउनु भएपछि बिहे गर्छु भनेकै छु त।
के हो के हो, अब तपाईँको बुवा आमा कहिले आउने, मैले तपाईँको हातको सिन्दुर कहिले लाउने?
ए बाबा, तिमीलाई त्यस्तो सिन्दुरै लाउने इच्छा छ भने त म आज अहिले नै लगाइदिइहाल्छु नि। अब तिमीलाई सिन्दुर पोते लगाएर बिहे गरेर घरमा भित्र्याउनलाई चाहिँ बाबा मम्मी नै चाहिन्छ भनेर पो कुरेको त, तिमी कुरै बुझ्दैनौ।
बुझ्छु के बुझ्न त, तर हेर्नुहोस् न, म तपाईँलाई नभेटी बस्नै सक्दिनँ। अनि कति दिन चाहिँ म यसरी भागी भागी आउनु, त्यही भएर भनेको के छिट्टै बिहे गरौँ न है।
गर्छु के बाबा, पहिला मेरो पढाइ सकोस् अनि बाबा मम्मीलाई पनि आउन दिउँ, अनि त तिमीलाई म झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गरिहाल्छु नि।
हस्, तर छिट्टै गरौँ है।
हस्।
बुढा, हजुरलाई एउटा कुरा भनौँ?
हजुर भन न।
खासमा जमुना दिदी हाम्रो को पर्नुहुन्छ?
को पर्नु, गाउँले दिदी हो। तर अब पहिला भुन्टीले दुःख पाएको बेलामा उहाँले धेरै माया गर्नुहुन्थ्यो। पछि उहाँको छोरीको बिहे भइसके पछाडि छोरीले उहाँ श्रीमानसँग लागेर आमाको सारा सम्पत्ति खाइदिन्छन्। अनि आमालाई वास्तै नगरेर बिचरा उहाँको बिजोग भएछ, अनि यहाँ आउनु भएछ।
ए,
अनि भुन्टीले सधैँभरि आमा बुवासँगै बस्नु भनेर राखेकी हुन्। किन र?
हामी यहीँ आएर बस्ने भनेदेखि जमुना दिदी अलि रिसाए जस्तो, ठुस्स परे जस्तो लाग्छ क्या मलाई। त्यही भएर दिदीले किन यस्तो गर्नुभएको होला भनेर हजुरलाई सोधेँ कि नि।
तिमीलाई भ्रम भयो होला पूर्णिमा। अब जमुना दिदीले हामीलाई कति धेरै माया गर्नुहुन्छ, अनि झन् हामी यहाँ बस्ने कुराले त उहाँ कति धेरै खुसी हुनुहुन्छ, अनि किन ठुस्स पर्नुहुन्थ्यो होला र?
उहाँ यसरी ठुस्स नपरेको भए म हजुरलाई यसरी कुरा लाउँथेँ त। हामी सधैँको लागि यहाँ बस्ने भनेर आएकोले उहाँलाई निकालिदिन्छन् कि भन्ने डर लागेको छ कि जस्तो लागिरहेको छ मलाई। उहाँलाई एकचोटि सम्झाइदिनुहोस् न, मलाई यसरी ठुस्स परेर बसेको मनै पर्दैन।
ल ल, म दिदीलाई सम्झाउँला, तर तिमीले दिदीलाई गलत चाहिँ नबुझ है।
हस्, म गलत बुझ्दिनँ, तर तपाईँले चाहिँ दिदीको मनको डर भगाउनको लागि हामी सधैँको लागि यहीँ बसे पनि दिदीलाई हामी धेरै माया गर्छौँ, हामी सँगै बस्नुपर्छ, दिदी कहीँ जानु पर्दैन भनेर एकचोटि सम्झाइदिनुहोस् न। त्यति मात्र भन्न खोजेको हो क्या मैले।
हस् पूर्णिमा हस्, म दिदीलाई सम्झाउँला। अब दिदीले दिएको मायाको साथको गुण तिर्नु छ, दिदीलाई राम्रोसँग सम्झाएर खुसी बनाएर राख्नु हाम्रो धर्म हो नि पूर्णिमा।
हो नि बुढा, एकदमै ठिक भन्नुभयो तपाईँले।
ल चिन्ता नगर, सबै कुरा ठिक भइहाल्छ नि।
ल ल।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
भाउजू, मलाई 5000 रुपियाँ दिनुहोस् त।
आफै कस्तो राख्नै दियाखेरि सजिलोसँग माग्नु भएको है देवर भाइ, कहाँ मसँग 5000 दिनु मैले?
जहाँ छ त्यहीँबाट झिकेर दिनुहोस् न भाउजू। राख्नै दिए माग्यो भन्नुहुन्छ बा। अनि मैले तपाईँकै बुढोसँग पुच्छर भएर पछि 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 लागेर यत्रो वर्ष दुःख गरेर कमाएको पैसा त तपाईँकै बुढोले कुम्ल्याएर राख्नु भएको छ त। अनि तपाईँको बुढाले कारोबार गरेर बाँकी बसेको पैसा त तपाईँलाई त राख्न दिनुहुन्छ नि, त्यही पैसा दिनुहोस् न मलाई। अनि अस्ति नै झगडा पर्दा त तपाईँ आफैले नै भन्नुभएको होइन, दाइको भनेको भाइको हो, भाइको भनेको दाइको हो भनेर। हो, त्यही दाइको पैसा भाइको हो भनेर त मागिरहेको छु नि, खै दिनुहोस् त खुरुक्क।
कस्तो कुरो गर्नुहुन्छ देवर भाइ, तपाईँको दाइसँग अहिले खासै पैसो छैन, अब अलिकति भएको गोजा भएको पैसो मलाई अब यताउता खर्च पर्च चलाउन चाहिन्छ राख भुन्टु भनेर जिम्मा दिनुभयो। अब मलाई जिम्मा दिनुभएको पैसो तपाईँको दाइलाई नसोधिकन तपाईँलाई मैले फ्याट्ट कसरी दिने हो र नि? मैले त अस्ति त्यो घरका बारेमा पो कुरा गरेँ कि त, त्यही पनि अहिले मैले तपाईँलाई दिँदै दिन्न दिँदै दिन्न त भने कि होइन नि है।
तपाईँको दाइलाई सोध्छ नि दिउँला।
ए सोध्नु पर्दैन कि भाउजू दाइलाई? मलाई यहाँ कति हतार भइसक्यो, खुरुक्क दिनुहोस् न।
कस्तो हतार, के को हतार? काम साम छोडेर बस्नुभयो तपाईँलाई नै हतार? अचम्म ह, कहाँ कहाँ न के के न बिजनेस गरेर बसिरहनु नगरे त हतारिनु हुँदैछ है। तपाईँको यस्ता बोली वचनले म तपाईँलाई पैसा दिन्छु?
कस्तो बोल्नु पर्यो त, कस्तो बोल्नु पर्यो मैले? अनि मैले कस्तो वचन बोल्यो भने चाहिँ तपाईँले मलाई पैसा दिनुहुन्छ भन्नुहोस् त?
पर्दैन हो देवर भाइ, कस्तो पनि वचन बोल्नु पर्दैन, पैसालाई वचन फेर्न पर्दैन। तपाईँको वचन कस्तो ह, तपाईँको व्यवहार कस्तो ह, राम्रोसित देखी हो क्या मैले देखी हो। पैसालाई सम्पत्तिका लागि दाइसँग, आफ्नो दाइसँग, त्यो पनि बिरामी भएर कति गाह्रो भएको अवस्थाको दाइसँग झगडा गर्ने भाइ, पैसालाई बाउलाई रुवाउने छोरो, त्यही सम्पत्तिको लागि भाउजूसँग मुखमुखै लाग्ने देवर, सम्झिँदा पनि घिनै लागेर आउँछ। के भन्नु यस्तालाई? होइन, सम्पत्तिका लागि यति विधि परिबदल भएर ठुल्ठुलो कुरो गरेर सबैको मन दुखाएर बुढो भएको बाउलाई रुवाएर के पाम्ला भन्ने ह देवर भाइ तपाईँलाई? के पाम्ला भन्ने ह?
हेत्तेरी कहाँ, जब 5000 रुपियाँ माग्दाखेरि कति भाषण सुनाउनु भएको के भाउजू, कति भाषण सुनाउनु भएको? खुरुक्क 5000 रुपियाँ निकालेर दिनुहोस् न।
के का खुरुक्क, के का खुरुक्क? क्यार्न चाहियो पैसो? खाना पाउनु भएन कि भोक भोकै हुनुहुन्छ र 5000 लगाएर छाक टार्न खोज्नु भएको हो कि जाडा लुगा लाउन नपरेर डक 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 काम छुटेर हुरुक्क हुन लाग्नु हो र बाक्ला लुगा किन्न चाहियो हो कि? पैसो चाहिने कारण त हुन्छ नि, के कारणले चाहियो पैसो भन्नुहोस् त? कि व्यापार बिजनेस गर्न लाग्नुभयो?
हेत्तेरी कहाँ भाउजू, म कसरी सम्झाउँ तपाईँलाई, कसरी सम्झाउँ? काम छ के मेरो काम छ, बुझ्नु न तपाईँले। जब 5000 रुपियाँ माग्दाखेरि पनि किन चाहियो, के को लागि चाहियो भनेर सोधी खोजी गर्नुहुन्छ बा, कति न 5 लाखै मागे जस्तो गर्नुहुन्छ। ए भाउजू, 5000 रुपियाँ दिउँ कि नदिउँ भनेर दाइलाई फोन गरेर सोध्न लाग्नु भयो होला होइन? दाइलाई नै फोन गर्नु भएपछि नदिए भनिहाल्नुहुन्छ नि।
हेर्नुहोस् देवर भाइ, तपाईँको दाइले जे भन्नुभए पनि तपाईँको दाइलाई नसोधिकन म तपाईँलाई पैसा चाहिँ दिन्न ल। तपाईँ र तपाईँको दाइको सम्बन्ध राम्रो भएको भएदेखि तपाईँलाई 5,000 दिनु मलाई केही समस्या हुँदैन त के अरे। तर दाजुभाइको सम्बन्ध यस्तो छ, कति ताली भनिसके देवर भाइ यसरी दाजुभाइ झगडाएर हुँदैन, मिल्नुहोस् मिल्नुहोस् भनेर। तर के गर्नु, बरु मैलाई निलौँला जस्तो गर्नुहुन्छ, रिसले खाउँला झैँ गर्नुहुन्छ, मिल्ने त कुरै गर्नुहुन्न। यस्ता अप्ठ्यारा अवस्था दाइ त्यसरी अफिसमा जानुभयो, तपाईँ चोकचोकमा लखर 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 घुमेर हिँड्नुभयो, काम साम केही छैन भन्या मान्नुहुन्न, झुक्नुहोस् भन्दा झुक्दै झुक्नुहुन्न, आफ्नो गल्ती स्वीकार्दै स्वीकार्नुहुन्न। अनि यस्तो मान्छेलाई म पैसा दिन्छु? त्यस्तो अवस्थाको दाइलाई तपाईँ रिस गर्नुहुन्छ, अनि त्यही रिस गर्ने दाइले कमाएको पैसा अहिले मैले साटो लु लानु भनेर झिकेर दिएँ भने आफ्नो काम खुसी भएर टार्नुहुन्छ तपाईँ? होइन, तपाईँलाई के भयो देवर भाइ? आफूलाई सुधार्नु है देवर भाइ, मैले भनिदिन्छु अझै पनि आफूलाई सुधार्नु। मुन्छे हो, मुन्छेबाट गल्ती अनेको कहिलेकाहीँ हुन्छ, तर कुन ठिक कुन गलत भन्ने कुरो छुट्याउन सक्न पर्छ के रे। कति पढे लेखा हुनुहुन्छ, यसो बुद्धि लाएर म गलत हो कि दाइ गलत हो कि यो के हो छुट्याउन सक्नुहुन्न? यस्तो नगर्नु है देवर भाइ, राम्रो हुँदैन फेरि।
जब यसो साथीभाइहरूसँग रमाइलो गरौँ भनेर 5000 रुपियाँ माग्दाखेरि हेर हेर भाषण, आपा कति चाहिँ बोल्न सकेको, कति चाहिँ बोल्न सकेको।
ए प्रभु, सम्झाको आफ्नो भाइ सम्झेर
पर्दैन, मलाई सम्झाउन पनि पर्दैन, मैले सम्झेको छु, बुझेको छु र मलाई 1 रुपियाँ पनि चाहिँदैन तिमीहरूको।
दिएको चाहिन्छ।
चाहिँदैन भनेपछि किन दिनु पर्यो? कति न अर्काको पसिना खान पल्किएका बुढाबुढी नै।
हो हो हो, खायौँ खायौँ, तपाईँकै पसिनाले अझ पानी नै किन्न परे छैन यो घरमा।
खाएको त हो नि, खाएकोलाई खाएको त भनिन्छ नि। खुब ठुलो कुरा गर्दैछ, जो चोर उसकै ठुलो स्वर।
हो हो, हामी चोर हो, तपाईँको पसिना खाने हो, तपाईँकै पसिना खाएर अहिलेसम्म पानी नै नखाइकन पसिनाले हामी टन्न भएको हौँ, तिर्खा मेटेका हौँ। अब यो काउली पनि तपाईँकै पसिनाको झोल हालेर पकाउँछु, यो आलु पनि तपाईँकै पसिनाको झोल हालेर पकाउँछु, भात पनि तपाईँकै पसिनाले पकाउँछु।
जस्तो अलिकति दाजुभाइको प्रगति भएको त देख्न नसक्ने है। अलिकति दाइको के प्रगति भएको थियो, पसिना खायो भनेर अनेक गरेर सम्पत्ति आँखा गाडेर मर्नै लाए मर्नै लाए। आफू पनि मिहिनेत गरे त हुन्थ्यो क्यारे नि। रिस उठेन आउँछ। झन् सकेसम्म दाजुभाइ मिलुन् राम्रो होस् भनेर कोसिस तर अह नहुँदो है चाहिँ रिस उठाउने। पहिला त यी देवर भाइ यस्ता थिएनन्, कुन चाहिँले उचालेर यस्ता भएका हुन्, कुन दिन खाल्टामा पर्छन् अनि थाहा पाउँछन्। एकतालि बुढालाई फोन गर्नु पर्यो, टेन्सन दिन्छ नि दिन पनि, फोन पनि लाउन, काममा व्यस्त हुनुहुन्छ होला, सन्चो नि होइन। यता भाइको टेन्सन, मेरो बुढालाई कहिल्यै सन्तोक नआउने भयो प्रभु क्या।
भीम, के भयो? तनावमा पो देखिन्छौ त, झन् आज रमाइलो गरौँला भनेको त।
के हुनु दाइ, त्यही त हो नि, तपाईँलाई थाहा छँदैछ मेरो हालत, गोजीमा एक रुपियाँ छैन। दाइ नभएको बेलामा भाउजूले पैसा देलान् कि भनेर मागेको, दाइ नभए त हुँदैन भनेर दिँदै दिँदैनन्। तनाव भएर त्यतिकै फर्केर आएँ।
त तिम्रो भाउजू त खतमै रहेछ नि। जीवनभरि दुःख गरेर सबै जीवन आफ्नो दाइप्रति समर्पित गर्ने भाइले पैसा माग्दा पनि नदिने कुरो हुन्छ? ल ठिक छ, तिमी चिन्ता नगर, म छु। म आज मेरो तर्फबाट रमाइलो गरौँला। अनि सुन त, भाउजूलाई दाइ जेल परेको कुरा भनिदेऊ त।
भनिनँ नि दाइ।
ए भन्न पर्थ्यो नि त, तिमीलाई पैसा झार्ने उपाय थाहै रहन्छ। अब यसो गर, भाउजू भए ठाउँ जाऊ है, अनि भाउजूलाई गएर दाइ जेल पर्नु भएको छ, 50,000 दिए मात्रै दाइ जेलबाट निस्किनुहुन्छ भनेर भनिदेऊ। भाउजूले फ्याट्टै 50,000 तुरुन्तै दिइहाल्छ नि, अनि मजाले रमाइलो गरौँला। तिमीलाई त्यसरी थर्काउने, दुःख दिने, त्यत्रो वर्ष काम गरेको राम्रो तलब नदिने दाइ जेल पर्दा पार्टी त हुनु पर्यो नि भाइ।
हो सही भन्नुभयो दाइ तपाईँले, पार्टी त हुनैपर्छ। अस्ति मेरो गालामा झापड हानेको, बाउ र श्रीमतीको अगाडि खुब सान देखाएर मलाई थर्काएको। अब त्यो जेलको चिसो छिडीमा बस्नु परेपछि थाहा पाउँछ त्यसले। सोझो मान्छेलाई हेर्दाखेरि पाप त कराउँदो रहेछ नि है दाइ।
पाप त कराइहाल्छ नि भाइ, यो त बल्ल सुरुवात हो। अझै हेर्दै जाऊ न, तिम्रो दाइको जीवनमा यस्तो घटना घटिरहन्छ। जे जति घटना घट्छ नि तिमीमाथि शोषण गरेको पाप करा हो। जाऊ र तिम्रो भाउजूलाई सबै कुरा भनिदेऊ, त्यसपछि जाऊ, पैसा त गुटुङटुङ झरिहाल्छ नि।
हो दाइ, जाउँ।
जाऊ।
बुढा खाजा के खाने?
खाजा अब यहाँ आएर यति त खन्न पाएको छैन, फेरि कति साह्रो न साह्रो रहेछ, फेरि भोक पनि लागेको छैन कि मलाई। अहिले खाजा के खानु? तिमी यहाँ घाम लागिरहेछ, धुलो पनि उठ्छ, तिमी घरै गएर बस त।
अनि हजुरलाई यहाँ एक्लै खुवाउनु छोडेर म चाहिँ घरमा गएर बस्छु कि क्या हो? मैले सबै घर धन्दा पनि गरिसकेँ, बरु दिनु न मलाई, म पनि खन्छु।
ए तिमीले खन्ने? खन्छौ तिमी, म गाह्रो हुन्छ, जाऊ म खन्छु।
खन्छु क्या खन्छु, दिनु न, मैले नि त सिक्नु पऱ्यो नि त काम।
हुँदैन।
यसो अलिअलि एक्सर्साइज हुन्छ, ज्यान पनि त घट्छ।
सिक्छौ सिक्छौ, गाह्रो हुन्छ कि, गाह्रो हुन्छ, गाह्रो हुन्छ।
दिनु न मलाई, दिनु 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 क्या।
हे भगवान्, तिम्रो खन्दिनौ कि, गाह्रो हुन्छ।
हेर्नु हेर्नु, मैले खनेको हेर्नु, यहाँ हेर्नुहोस्, अब राम्रोसँग हेर्नुहोस्,
हे भगवान्, लु त लु लु लु
यसरी नै होइन त?
लु लु लु।
होइन, कति मलाई हेर्नु भएको, एकछिन आराम गरेर बस्नुहोस् न।
ठिक छ, आराम भइरहेछ। बरु तिमी पो बस्ने हो कि?
म कहाँ बस्छु यहाँ, मलाई यत्रो शरीर घटाउनु छ, यत्रो काम सिक्नु छ, त्यही भएर म बस्दिनँ। हजुर चाहिँ बस्नुहोस् न।
म कसरी बस्नु? तिमीले काम गरेको हेरेर म बस्न सक्दिनँ के, म उभिराख्छु।
कस्तो मान्छे हुनुहुन्छ कि हजुर त, काम नगरिकन उभिनु र बस्नुमा के फरक छ? चुप लागेर बस्नुहोस् न।
तिमी अगाडि हुँदाहुँदै म कसरी चुप लागेर बस्न सक्छु र? म त बोली बोली उभिने हो।
छ्या, कति जिस्किनु भएको।
खै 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 देऊ त।
देऊ न देऊ।
किन छोडिदिनु न कि म खन्छु।
तिमीलाई गाह्रो हुन्छ के, तिमीलाई गाह्रो हुन्छ। तिमीलाई बरु ज्यानै घटाउनु छ भने बिहान बिहानै बुढाबुढी कुदौँ लाग्यो, कुदेर घटाउले बरु। यो नखन क्या, गाह्रो हुन्छ। खै म खन्छु।
होइन होइन, नाइ नाइ, मै खन्छु क्या।
छोट न छोट, तिमीलाई गाह्रो हुन्छ भने।
नाइ नाइ, अनि मैले चाहिँ काम सिक्नु पर्दैन त?
काम त सिक्नुपर्छ, तर यसरी खन्ने काम चाहिँ नसिक के तिमी। तिम्रो ढाड दुख्छ, हातमा ठेला उठ्छ, बरु घरतिरै गर्ने साधारण काम सिक न। अब कहिल्यै यस्तो काम नगरेकी मान्छे मसँग बिहे गरेर साह्रै दुःख पायो।
फेरि यस्तो कुरा गर्नु थाल्नुभयो। मैले हजुरसँग बिहे गरेर दुःख होइन सुख पाएकी छु।
खै राम्रो लाउन दिन सकेका छुइनँ, मिठो खान दिन सकेका छुइनँ, राम्रो ठाउँमा राख्न सकेका छुइनँ। अब मेरो गाउँमा यसरी दुःख गर्नुपर्छ, त्यही पनि तिमी सुख पाएको छु भन्छौ, अचम्म लाग्छ मलाई।
यसमा अचम्म मान्नुपर्ने कुरा के छ र हजुर? हजुर जस्तो यति माया गर्ने असल श्रीमान पाएपछि जस्तो सुकै दुःख गर्नु परे पनि एउटी श्रीमतीले सुखको अनुभूति गर्छन् र मैले पनि त्यस्तै अनुभूति गरिरहेको छु। मलाई त्यस्तो कुनै दुःखै महसुस भएको छैन।
ल ल, तिम्रो सोच सधैँ यस्तै भइरहेको छ। अहिले चाहिँ म खन्छु, तिमी आराम गरेर बस।
होइन, म खन्छु क्या।
मलाई खन्न देऊ कि एकछिन, अब आराम गर तिमी, यहाँ आराम गर, म खन्छु।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
भोलिदेखि त पै बुढाले पढाउने भन्नुभयो, तर पढ्न त फिटिक्कै आउन अब बिर्सी नै सके। यसो किपातहरू खोजेर अलिअलि भए पनि पढ्दै गर्छु भाइ, बानी त पर्छ।
भाउजू, तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरो? के कुरो? हामी चोर पसिना खाने मुन्छे अगाडि के कुरो सोध्न आउनुभयो?
थाहा नै नपाए जस्तो गर्नुहुन्छ। साँच्चै तपाईँलाई थाहा छैन र?
घरबाट निक्लेर कहीँ गइ होइन, घरमा बस्ने मान्छेलाई के थाहा हुन्छ र? के कुरो, के भन्न खोज्नु भएको? कि नयाँ बहाना लिएर फेरि पैसा माग्न आउनुभयो?
हेर नानी, तिम्रो देवरले तिम्रो बुढासँग लाएर धेरै दुःख गरेका छन्। देवरले तिमीहरूसँग पैसा माग्न कुनै बहाना गर्नु पर्दैन। तिमीहरूसँग जे जति छ नि त्यसमा तिम्रो देवरको पनि उत्तिकै अधिकार छ।
ए बाबा ठाकुरे, कसले छैन देवरको अधिकार, हाम्रो मात्रै अधिकार छ भने र? चिन्नु न जान्नु घचेरी माग्नु प्वाक्क बिचारा बोल्नुहुन्छ। तपाईँ नै हो कि क्या हो? हाम्रो देवर भाइलाई दाजुसँग झगडा, भाउजूसँग झगडा, ठुल्ठुलो स्वरमा बोल, सम्पत्ति माग, अंश माग भनेर उचाल्ने हो?
ल कस्तो कुरा गरेको होला, अर्काको घरमा झगडा होस् भनेर उचाल्ने जस्तो देखिन्छु म?
खै अनुहार हेर्दा त त्यस्तै त्यस्तै देखिनु हुँदैछ। मेरो देवर भाइको यो घरमा कति अधिकार छ के छ अलिअलि मलाई थाहा, मलाई भन्दा बढी मेरा पोइ बुढालाई थाहा। तर तपाईँ चिन्दै नचिनेको मान्छे फ्याट्टाएर हाम्रा घरका विषय अधिकारका कुरा गर्नुहुन्छ बा। तपाईँ चिन्नु न जान्नुको मान्छेले हाम्रा घरका बारेमा प्वाक्क बोलेको राम्रो हुन्न।
ए म जस्तो मान्छेलाई के राम्रो के नराम्रो भनेर सिकाउन खोज्ने को हो तिमी?
भुन्टी, भूपेन्द्रकी बुढी, भीमकी भाउजू, अझ म जस्तो मान्छेलाई सिकाउने को भन्नुहुँदैछ? तपाईँ को जस्तो? को जस्तो तपाईँ? मेरो देवर भाइ जस्तो त हुनुहुन्न, मेरो पैबुढासँग पनि तपाईँको अनुहार मिल्दैन, त्यही पनि म जस्तो भन्नुहुन्छ। तपाईँ को जस्तो? को जस्तो? होइन, तपाईँले आफूले आफूलाई के ठान्नुहुन्छ अनि हाम्रा घर परिवारका बारे के जान्नुहुन्छ? एउटा असल राम्रो बुझ्ने मान्छेले अर्का परिवारको विषय भित्र स्वाट्ट छिरेर प्वाक्क बोल्दैनन्।
चुप लाग्नुहोस् भाउजू, उहाँ दाइ यो टोलको एकदमै प्रसिद्ध मान्छे हुनुहुन्छ।
ओहो, प्रसिद्ध? के कुरा प्रसिद्ध? अर्का घर बिगार्ने कुरा उहाँ खुबै प्रसिद्ध हुनुहुन्छ जस्तो ला अनुहार हेर्दा त, झन् बोली सुन्दा त ठ्याक्कै मलाई कम्ता पत्या त लागेन। आमामामामा, तपाईँलाई उचालेर दाइसँग झगडा गर्न लाउने नि यही दाइ होइन त? हेर्नुहोस् देवर भाइ, मैले सबै कुरो बुझ्दै हो। धेरै अर्काले उचाल्या भएर बोक्क भएर उचालिने काम नगर्नु। उचालेका मान्छेले छोड्दाखेरि थच्चा दिँदाखेरि नराम्रोसित घाइते हुन पर्ला। आफ्ना दाइ भाउजूलाई, आफ्नो घर परिवारलाई कसरी माया गर्ने, कसरी संरक्षण गर्ने भन्ने बारेमा सोच्नु। धेरै उचालेर धेरै कुरो सोच्नु सोच्नु।
ल ल ल, सिकाइरहनु पर्दैन। मैले सोच्ने भन्दा नि अब तपाईँले सोच्ने बेला आएको छ।
के सोच्ने मैले, के सोच्ने?
के सोच्नु नि, अब बुढो जेलमा परेका छन् रे, कसरी छुटाउने भनेर सोच्नु नि।
देवर भाइ, अनि तपाईँ यो के कुरा गर्दै हुनुहुन्छ? तपाईँको दाइ अफिसमा जानुभयो, यो जेलको कुरो कहाँबाट आयो अहिले?
दाई जेल परेको छ रे भन्ने खबर छ्यापछ्याप्ती छ त। अस्ति बाटोमा आक्रमण गर्ने केटाहरूलाई अफिसमै गएर कुटेछन्। अनि अर्काको अफिसमा आएर दादागिरी देखाउने भनेर पुलिसले च्याप समातेर जेल कोच्याछन् रे। 50,000 भयो भने दाई जेलबाट छुट्छन् रे। खै 50,000 दिइहाल्नुहोस् त, म गएर दाईलाई छुटाएर आउँछु।
ए 50,000? चुप्प लाग्नु तपाईँ, चुप्प लाएर बस्नु। मैले मेरा बुढालाई, हेर्नुहोस् बुढा, ती गुन्डाहरूलाई कानुनी उपचार गर्न पर्छ, तपाईँ जान्ने भएर तिनीहरू भठा गएर तिनीहरूसँग झगडा गर्ने हात उठाउने काम नगर्नु भनेर राम्रोसित सम्झाएकी हुँ। तपाईँको दाइ तिनीहरूसँग झगडा गर्न जानुहुन्न। यहाँ मेरा अगाडि आएर ठुला ठुला कुरा गर्ने काम नगर्नु। अघि न 5,000 माग्न आउनु भएको थियो, दिन भनेर अनेक वचन लाउनु भएको थियो। अब अहिले भाउजूले 5,000 दिन, अब यसलाई अनेक कुरा गरेर डर देखाएर 50,000 माग्छु भनेर आउनुभएको होला होइन? तपाईँलाई 50,000 त परकै कुरो देवर भाइ, म 50 रुपियाँ 50 पैसा पनि दिन्न। मेरा बुढालाई फोन हालेर सोध्छु कुरो के हो, थाहा हुन्न र? हातमा फोन भएपछि सबै थाहा हुन्छ के? फोन पनि लाउन्न त।
अब दाई उहाँ जेलमा छन् रे, अनि कहाँ फोन लाग्छ त? जेलभित्र फोन लाग्न दिन्छन् र?
चुप लाउनु तपाईँ, धेरै जान्ने भएर ठुल्ठुलो कुरो नहाल्नु। कसले हाल्छ मेरो बुढालाई जेल? के गल्ती गर्नुभयो र जेल जाने? मेरो बुढा अफिस आउनुहुन्छ, अहिले गएर म लिएर आउँछु।
भाउजू तपाईँ अफिस जानै पर्दैन, दाई उहाँ जेलमा छन्। खुरुक्क मलाई पैसा दिनुहोस् त, म निकालेर ल्याइहाल्छु दाइलाई जेलबाट।
क्या नदिने तपाईँलाई पैसा, क्या नदिने? पैसा दिई निकाल्न पर्ने। के गल्ती गर्नुभयो मेरो बुढोले? मेरो बुढोको केही गल्ती पनि छैन। म कसैलाई पैसा दिँदा पनि दिँदैन, एक रुपियाँ पनि दिन्न म तपाईँलाई। मेरो बुढो यदि जेलै पर्नुभएको रहेछ भने पनि म आफै गएर कुरो गरेर निकालेर लिएर आउँछु। गल्ती नभए मान्छेलाई कसरी थुन्दाइछन्? छोड्नु मेरो बाटो।
भाउजू पैसा कहाँ छ? त्यो पैसा भएको दराजो चाबी दिएर जानुहोस्।
क्या नदिने चाबी? हँ, क्या नदिने चाबी? तपाईँलाई त्यस्तो पैसाले मरि हट्टे भएको छ भनेदेखि तपाईँको दाइलाई लिएर आउँछु म, त्यसपछि दाइसँगै माग्नु पैसा है। छोड्नु,
कस्तो खालको मान्छे रहेछ यो त। ए भीम, तिम्रो भाउजू बाउलाई कि क्या हो? ए हेलो, खुरुक्क देवरलाई पैसा देऊ त। तिम्रो देवरले तिम्रो बुढालाई लिएर आउँछन्, केही थाहा छैन, त्यसै पुरुक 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 उठेर हुन्छ। तिमीले कहाँबाट ल्याउँछौ तिम्रो बुढालाई?
जहाँबाट ल्याइ पनि ल्याउँछु। त जस्तो अर्का घर भाँड्ने मान्छे छ, एक शब्द बोल्नु छैन मलाई। छोड।
ओ नानी, तिम्रो कस्तो नराम्रो बानी, तिम्रो देवरले पैसा मागेपछि दिनु पर्दैन, खुरुक्क पैसा दिइहाल त।
पैसा पैसा पैसा, ला पैसा, ला पैसा। तँलाई अर्का बुढीको हात समाउन, तँलाई अलिकति लाज लाउन्न? अर्का घर आएर अर्का बुढीको हात समाएर पैसा माग्छस्, तैँले राख्न दियोस् पैसा।
मैले राख्न दिएको छु नि, मैले त्यत्रो दुःख गरेर कमाएको पैसा तिम्रै बुढाले त राखेको छ नि। खुरुक्क मैले भने जति पैसा देऊ, नत्र भाउजू साउजू भन्दिनँ नि म।
भाउजूलाई भाउजू नभनेर के भन्छौ? हँ, बुहारी भन्छौ के बहिनी भन्छौ? तिमीले जे भने नि फरक पर्दैन के रे मलाई। तिमी यहाँबाट खुरुक्क निक्लिहाल त। यो मान्छेलाई एक सेकेन्ड पनि यहाँ राख्ने होइन, तिमीहरू दुईजना निक्लिहाल। ताल चलाएर म मेरो बुढालाई लिन बुढाको अफिसमा जान्छु, गइहाल। दिन्न पैसा सोध्यो, एक रुपियाँ दिन्न, एक सुक्को दिन्न, लु दिन्न।
साँच्चै नदिने हो त?
eSewa presents Bhunti, powered by Berger Paints and NIC Asia Bank. Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk. Experience luxury silk finish.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
In association with Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। को-स्पोन्सर
डाबर वाटिका स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
सही खोजौँ, शुद्ध रोजौँ, मुटु चाहिन्छ मुटु।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.